शिक्षा नियमावली 2059 को 10औं संशोधन 2083 साल असार 25 गते राजपत्रमा प्रकाशन भएको छ। यो सँगै शिक्षा नियमावलीको यो संशोधन भएका विभिन्न व्यवस्थाहरू अथवा थपिएका नयाँ व्यवस्थाहरू अब लागू हुनेछन्। यस सम्बन्धी मैले अघिल्लो भिडियोमा पनि विद्यालय व्यवस्थापन समितिको बारेमा ल्याएको थिएँ भने आजको विषय भनेको प्रव्यवस्थापन सम्बन्धी कस्तो व्यवस्था गरेको शिक्षा नियमावलीले नयाँ जुन संशोधन भइसकेपछिको जुन शिक्षा नियमावलीमा विद्यालयको प्रधानाध्यापक व्यवस्थापनमा के कस्तो परिवर्तन गरेको छ अथवा के कस्ता संशोधन गरेको छ भन्ने बारेमा आजको भिडियोमा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। र जुन हाम्रो शिक्षा नियमावलीको नियम 93 मा प्रव्यवस्थापन सम्बन्धी छ, त्यसमा यसले के कस्ता कुरा थपेको छ हेरौँ है त। के भनेको छ भने यस्तो एउटा पहिलाको सट्टामा यहाँ स्थानीय तहले पहिला विद्यालय व्यवस्थापन समितिले प्रको छनौट गर्ने थियो, प्रको छनौट गर्ने काम विव्यासले गर्ने थियो। अनि अहिले चाहिँ स्थानीय तहले सामुदायिक विद्यालयमा रिक्त प्रधानाध्यापक पदमा पद रिक्त भएपछि स्थानीय तहले सामुदायिक विद्यालयमा रिक्त प्रधानाध्यापक पदमा नियुक्तिको लागि आधारभूत तहको हकमा स्नातक र माध्यमिक तहको हकमा स्नातकोत्तर उत्तीर्ण गरी सम्बन्धित विद्यालयको सम्बन्धित तहमा कार्यरत स्थायी शिक्षकहरूमध्येबाट दरखास्त आह्वान गर्नेछ भनेको के भन्न खोजेको भने पहिला त विद्यालयमा पद नियुक्ति हुनु रिक्त हुनु पर्यो, खाली हुनु पर्यो। त्यसपछि आधारभूत तह छ 1-8 छ भने त्यस्तोमा प्र हुनुको लागि स्नातक तह गरेको हुनु पर्यो र माध्यमिक तह 9-12 अथवा 9-10 भने यो चाहिँ स्नातकोत्तर गरेको हुनु पर्यो है। र त्यसमा पनि सम्बन्धित तहमा कार्यरत स्थायी शिक्षक भनेको छ है। जस्तो भन्न खोजेको कक्षा 8सम्म निम्न माध्यमिक यो आधारभूत तह भनौँ न, आधारभूत तहसम्म आधारभूत तहकै निमावि तहकै अहिलेको अवस्थामा निमावि तहकै स्थायी शिक्षक हुनु पर्यो भने माध्यमिक तह चाहिँ माध्यमिक तहमा सञ्चालित माध्यमिकसम्म सञ्चालित विद्यालयमा पनि के हुने भयो, माध्यमिक तहमा स्थायी भएको शिक्षकहरूमध्येबाट दरखास्त आह्वान गर्नेछ भन्ने कुरा हो स्थानीय तहले। तर के भनेको छ भने तर शिक्षाशास्त्र विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी 5 वर्ष स्थायी सेवा गरेको शिक्षक माध्यमिक तहको पदमा र शिक्षाशास्त्र विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी 5 वर्ष स्थायी सेवा गरेको शिक्षक आधारभूत तहको प्रधानाध्यापकको पदमा उम्मेदवार बन्न पाउनेछन्। यसले के भन्न खोजेको भने पहिला चाहिँ स्नातकोत्तर हुनु पर्यो भने माविलाई र माविलाई स्नातकोत्तर, आधारभूतलाई स्नातक भन्यो। त्यस्तो नभए तापनि त्यस्तो अवसर नहुन सक्छ, सबै खालको त्यस्तो योग्यता नभए पनि के भन्यो भने स्नातक तह गरे पनि 5 वर्ष स्थायी गरेको छ भने स्थायी सेवा गरेको छ भने त माध्यमिक तहको पर हुन पायो। योभन्दा पहिला 10 वर्ष भनेको थियो है। अहिले चाहिँ के भन्यो भने स्नातक तह गरेर पनि मावि तहमा स्थायी सेवा 5 वर्ष गरेको छ भने मावि तहको पर हुन पायो त्यो व्यक्ति, अथवा +2 अथवा प्रमाणपत्र तह पास गरेर पनि 5 वर्ष स्थायी सेवा गरेको छ भने सो व्यक्ति आधारभूत तहको पर हुन पायो भन्ने कुरा चाहिँ यसले चाहिँ यो चाहिँ संशोधन गर्यो भने अर्को चाहिँ महत्त्वपूर्ण कुरा के लेखेको छ भने जुन चाहिँ कुरा लेखेको भए तापनि सम्बन्धित विद्यालयको सम्बन्धित तहमा स्थायी शिक्षक कार्यरत नरहेमा अहिलेसम्म कस्तो छ भने माविसँग सञ्चालित विद्यालय छ, त्यहाँ माविसँगको थायी शिक्षक मावि तहको थायी शिक्षक छैन भने त्यहाँ निमाविको अथवा प्राविको पनि योग्यता पुगेको व्यक्ति प्र बनेको अवस्था छ भने अब चाहिँ यसले विद्यालयमा सम्बन्धित तहमा स्थायी शिक्षक कार्यरत नरहेमा है, जस्तो अब कतिपय प्रस्तावित माध्यममा त्यहाँ राहतको अनुदानका शिक्षकहरू, सङ्घीय अनुदान शिक्षकहरू हुन्छन् र त्यहाँ तल्लो तहको प्राविको निमाविको स्थायी शिक्षकको प्रभाव भएको अवस्था छ भने अथवा राहतकै पनि टिचर प्रावि भएको अवस्था प्रभाव भएको जुन अवस्था छ, वर्तमान अवस्था छ भने अब चाहिँ त्यसलाई के गर्यो भने सम्बन्धित तहमै स्थायी हुनु पर्यो र त्यसको लागि विद्यालयमा छैन भने त्यो दरबन्दी छैन, शिक्षक छैन भने स्थानीय तहभित्रको जुनसुकै विद्यालय वा स्थानीय तहभित्रको सम्बन्धित तहमा समेत स्थायी शिक्षक कार्यरत नरहेमा स्थानीय तहबाट ल्याउने, स्थानीय तहको छिमेकमा होइन विद्यालय अन्य विद्यालयबाट ल्याउने स्थायी शिक्षकै भन्यो है। प्राविधिक जुन आधारभूत तहको लागि भए आधारभूत तहकै स्थायी शिक्षक र माविको लागि माविकै स्थायी शिक्षक ल्याउने भन्ने कुरा गर्यो। स्थानीय तहभित्र पनि त्यस्तो समस्या छ अथवा स्थानीय तहभित्र पनि सम्बन्धित तहमा समेत स्थायी शिक्षक कार्यरत पाइएन भने जिल्लाभित्रको जुनसुकै विद्यालयमा पनि है विद्यालयमा कार्यरत स्थायी शिक्षकहरूबाट दरखास्त आह्वान गर्न बाधा पर्ने छैन भनेको होइन। स्थानीय तहभित्रबाटै खोज्नु पर्यो पहिला स्थायी शिक्षक छैन भने जिल्लाका विद्यालयबाट नै खोज्नु पर्यो, दरखास्त आह्वान हुने भयो भन्ने कुरा यसले भन्यो है। अनि अर्को के छ भने यसरी दरखास्त बमोजिम सिफारिस प्राप्त भएका निजीले पेश गरेको विद्यालय विकास प्रस्तावना, जुन विद्यालय विकास प्रस्ताव भन्ने हुन्छ त्यसमा होइन, त्यसमा विद्यालयको सामान्य विद्यालयको विद्यालय सुधार सम्बन्धी कुराहरू हुन्छन्। विद्यालय विकास प्रस्तावमा लेखिएका सूचकहरू समयबद्ध रूपमा पुरा गर्ने कार्य सम्पादन करार गरी स्थानीय तहले 7 दिनभित्र सम्बन्धित उम्मेदवारलाई प्रधानाध्यापक पद नियुक्त गर्नेछ भनेपछि शिक्षक प्र हुन चाहने व्यक्तिले के गर्ने भयो भने विद्यालय विकास प्रस्ताव जुन प्रस्तावहरू सहितको आफ्नो कार्य सम्पादन करार गर्ने भयो स्थानीय तहमा र प्र हुने भयो कुरा है। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रधानाध्यापकले आफूले गरेको कार्यदक्षता करार बमोजिम काम नगरेको वा निजको कार्य सन्तोषजनक नभएको वा निजको आचरण खराब रहेको कुरा स्थानीय तहको शिक्षा सम्बन्धी विषय हेर्ने शाखा प्रमुख वा निजले तोकेको अधिकृत दिएको प्रतिवेदन र व्यवस्थापन समितिको सिफारिसबाट देखिएमा स्थानीय तह वा तहको प्रमुखले निजलाई प्रधानाध्यापकको पदबाट जहिलेसुकै हटाउन सक्नेछ भन्ने एउटा क्लज चाहिँ राखेको छ है। स्थानीय तहको प्रमुखले हटाउन सक्ने भयो प्रबाट यदि होइन कार्य सम्पादन राम्रो भएन भने। त्यसै गरी अर्को कुरा के छ भने बुझ्नुपर्ने कुरा, पहिला चाहिँ यो प्रको भत्ता सम्बन्धी व्यवस्था पनि सुधार गरेको छ, यसलाई भत्ता सम्बन्धी व्यवस्था थपेको छ। पहिला चाहिँ माध्यमिक तहको प्रको लागि 500 भन्ने थियो जुन छ, 500 पाउँदै गरेका थिए सरकारबाट योभन्दा पहिला। अहिले चाहिँ अब 3000 बनाएको छ भने निम्न माध्यमिक तह भनौँ आधारभूत तह 8सम्म सञ्चालित विद्यालयमा प्रको लागि पहिला चाहिँ 6-8लाई जम्मा 300 थियो, अब चाहिँ 2000 बनाएको छ। यसरी शब्द नियमावलीमै रकम तोकेको छ भने प्राथमिक तह खास गरी 5सम्म होइन, 5सम्म सञ्चालित विद्यालयमा चाहिँ अब यो 1000 रुपियाँ बनाएको छ। यसरी भत्ता पनि थपेको छ। र सो विद्यालयमा भन्ने अघि यस्तो खालको महत्त्वपूर्ण यसले चाहिँ गरेको छ।